आऊ केटाहरू बजाउन ट्याक्क।
एक थालको लिएर आएको नि त केटाहरूले। बिहानबाट चार थाल बजाए केटाहरूले ल।
झन् त गु जस्तै पेलो छ, त्यही भएर गुए काठ भन्नु होला यसलाई। Hello, good morning from Dhorpatan.
होइन र उहाँ दिजा जाने कुरा भयो।
हो र
काफी पुल जाने पुरै खोला खोलाको बोल्दो दृश्यहरू खिच्नु के।
भ्यालेन्टाइन गाइड जान्दैन।
उता उभन जाने के हो यस्तो बिजोग? ठ्याक्क
दिजाको पुलहरू वरपर जाने दामी दामी छ कि खोलाका उहरू।
त्यो टोजिकाले हेर्ने यस्तो पुरै हिउँ जस्तो बसेछ।
घोटेर पनि जान्न क्या, हात हाल्ने त्यस्तो घोटेर पनि जान्न यार, के यस्तो हान्ने चाहिँ हान्ने हेर त।
तर यसले कुनै इफेक्ट पार्छ होला, पार्न त होइन।
चिसोले किन्न खास यार, यस्तो ल्याएर अब हेर त अब।
यो खेइन्छ होइन, यिनी खेइन्छ, उगल्छ।
यिनी हेर।
यस्तो छ अवस्था चाहिँ ढोरपाटनको। भर्खर भर्खर उठेको, अब भर्खर भर्खर काम परिरहेछ। ऊ पोटेडन
अस्ति मर्निङको माथिबाट खिच्न पाएन न त, घाम मात्र देखिन्छ, राति रातो केही देखिन्छ।
कहाँबाट ल्याएको त्यो कौवाले
ओइ देखिन्न यहाँबाट, कहाँ देखिन्छ?
देखिन्छ? हट अनुमानले खराल न ट्याक्क।
ओ राति छोरी फाल्नु मात्रै हो।
यहाँ कैद भइरहेछ है केटा, त्यस्तो नबोल। उहाँ ढल त खतरा निस्केको छ हेर्नु।
क्यामेरा खोइ
ल ल आओ क्या आओ, अब सतिन ढिला नरम, अलिक छिटो झर्नुपर्ने हुन्छ क्या।
छिटो झरौँ केटा,
छिटो होइन, झरिहाल्न पर्ने हुन्छ।
गुमुट नगएर आऊ एकै ठाउँ।
गुट्नु भन। यहाँ जम्मा गुरा म छिटै छुटेका छन् केटाहरू, ओछ्यानमा हल्केका छन्, ओछ्यानमै मुटेका छन्, ढुङढुङ भनेर गीत दिन्छ। हेलो गाइज, अहिले चाहिँ दाइ र म ढोरपाटनमा छौँ। यो चाहिँ हाम्रो घर, आँखा तल्किँदैछ, ब्राइटनेसले खाइदियो के त अगाडिबाट यस्तो बवाल घाम लागेको छ होइन।
टल्किँदैछ।
तर यो जताकतै हेर्नु भने यस्तो ब्राइटनेस छ कि होइन, बादलको टुक्रा भन्ने कतै छैन कि, पुरा टक्क यता यस्तो घाम ब्राइटनेस आउँछ कि यता हेर्नै सकिन्न कि, एकदम उज्यालो छ।
घाम
केटाहरू चाहिँ पानी लिएर आइसक्यो ट्याक्क।
पानी लिएर आयो केटाहरू। बेलुकी चाहिँ एकैछिनमा आठी यता ल्याऊ, यता ल्याऊ पानी।
पानीमा टोइलेट जाने के
टोइलेटमा टोइलेट जाने क्या
हाकिम सर, टोइलेट म पानी नआएर टोइलेट जान रेडी भएर बस्नुभएको छ।
केटा हो।
गुठा फेरि आएको आएकै के
टाइम टाइममा।
हेर कुकुरले खान्छन् गम के गम खान्छन् केटाहरू। बिहानभर उठेबाट ल
अरे एक थाल बिरयानी बजाइसक्यो के हो?
एक थाल बिरयानी दुई थालले दुई थाल ठोकिसक्यो यार, के को एक थाल यार, एक थालले मान्छ केटाहरू।
ओ यार, म मुखमै हालेको छैन यार त्यो।
मैले मुखमा हाले होइन केटाहरू त खानभन्दा किनेस गर्छन् अगाडि अगाडि गर्ने भन्दा पछाडि पछाडि मरे चाहिँ गर्ने केटाहरू है केटो हो ल।
बिहान उठेर पानी सानी तिम्रो लेखा होला।
पहिला बिरयानी खाम त यार,
छोरी जाम भने कटकै मन खान्छ।
डाक्टरको नाम के अरे, कसको नाम
माया लाम भन्छ।
होइन
दाइ जाम न, लेट भयो के,
जाम के मैले भनिरहेको छु त।
आउनु क्या कि मोबाइल चलाउँदै बस्दै गरेको त। हामीले चाहिँ बिरयानी खाँदैछौँ है टक्क। हेर्नु पर्ने चिकन बिरयानी हो यो चाहिँ। आऊ केटाहरू बजाउन ट्याक्क।
एक थालको लिएर आएको नि त केटाहरूले। बिहानबाट चार थाल बजाए केटाहरूले ल।
लु
कति थाल चार थाल बजाएर
चार थाल हजुर हर्षबिन भन्ने केटोले त झन् अबै कति खाँदो चाहिँ एउटा गोरु चाहिँ खाएको मैले पहिला जमानामा भन्थेँ यार।
सिँगै के
त्यो दामी भएछ नि बिरयानी त होइन।
दामी हो।
त्यो यस्तो मिठो रहेछ केटाहरूले बिहानबाट चार थाल बजाएको छन्।
उप्रेक ताफी सबिन मलाई लाग्ने कुरो भएको छ बगाले जान्नु
तर उफ्रिन्छ कि उफ्रिन्न भन्ने कुरा हो के।
उफ्रिन्छ।
अन्त जाल फेरि उफ्रिँदै नउफ्रिँदै ठोक्कन्।
त्यो उफ्राउनलाई त्यो हो, थोरै खायो क्या, बिहानदेखि 4-5 थाल बजाइ।
राम्रो मजा हुँदैन।
यसो बुढी छोराछोरीलाई लैदियो केटाहरू, आफूले मात्र ठोकेको छ, ठोकेको छ नि।
सो गाइज, हामी चाहिँ अब टक्क लाएर दिजा पुलनिर जाँदैछौँ। अहिले चाहिँ हामी ट्याक्क नबीभन्दा वारिपट्टि, त्यता नबीको पुल हो यो चाहिँ, नबीभन्दा वारिपट्टि छ। मैले देख्न सक्नुहुन्छ यतापट्टि देखिने भ्यू चाहिँ नबी गाउँको तल्लो नबी है। सर अब हामी एकछिन एकछिनमा करिब करिब अब भुजी आउँछौँ। के गर्छ केटाहरू यार, टक्कै ल। यहाँ चाहिँ अप्ठ्यारो बाटो रहेछ, यसमा झन्डै लोट्यो यार, यत्रो खाडल खनेको छ साग झन्डै झन्डै लग्यो।
तपाईँको जाओस् न।
ए के गर्छ है यार, हिँड्नु र हिँड के हिँड्न, यहाँ ऊ ओट लागेको छ क्या त्यहाँ।
ल आऊ क्या आऊ।
ल उर्र भनेको चाहिँ स्वात्तै पो गयो त यार छोरीले, के गर्छ। लगाइ चाहिँ यहाँ चाहिँ बवाल अमिसो फलेको रहेछ त्यहाँ माथिपट्टि, त्यो हल्का देखिएको येल्लो कलरको, त्यहाँ हामी दामी खालको अमिसो टिप्न गइरहेका छौँ। यो अमिसोको नाम चाहिँ गुइए काठ भन्छ होइन, नाममा चाहिँ खासै उ छैन, तर बवाल हुन्छ क्या, अमिलो अमिलो टाइपको दामी। ल क्यामेराहरू उता हाम्रो घरतिर जाडोले यस्तो बनाएर आएको थियो, अहिले यत्रो ठुलो ठुलो ज्याकेट लगाएको, अहिले चाहिँ एकदमै गर्मी बनाइरहेको छ कि भित्रभित्र पुरा उम्साएर खतम पारेर यार, मलाई खिलिक खिलिक पाइरहेको छ। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। आमा ल दामी खालको यो चाहिँ खतरा अमिसो है, देख्न सक्नुहुन्छ। केटाहरू चाहिँ अब अमिसो टिप्ने तर्खरमा छन्। उहाँ चाहिँ हाम्रो स्वास्थ्य हाकिम है, 9 नम्बरको स्वास्थ्य प्रमुख विश्वास कायज्यू हुनुहुन्छ। उता हाम्रो नेताज्यू हुनुहुन्छ दामु धनबहादुर विके। त ऊ चाहिँ मेरो भाइ सौभिन। म चाहिँ अब चिनिहाल्नु भयो भालुन ब्लगर। हाम्रो ढोरपाटन चाहिँ यति राम्रो छ कि, यति सुन्दर छ कि सो देख्न सक्नुहुन्छ है। यस्तो खोला नालाहरू, पानीहरू पनि कति सफा छ, ठाउँहरू पनि यस्तो क्लियर दामी देखिएको छ क्या। सो सबैजना घुम्न आइदिनु होला। ढोरपाटनमा आउनुभएका मान्छेहरूले हेर्नुभएको छ भने एकचोटि चाहिँ यो ठाउँमा घुम्न आइदिनु होला, यस्तो दामी छ। यो बेलामा जस्तै यहाँ चाहिँ बर्खा चाहिँ उच्ची लागेर चाहिँ खासै भ्यूहरू देखिन्न, कसै कसै टाइममा हरियालीले योभन्दा दामी प्रकृति चाहिँ भरिपूर्ण बनाइदिन्छ हुनलाई। त्यही पनि अहिले चाहिँ टक्क वेदरहरू क्लियर हुन्छ नि त, त्यही भएर भ्यूहरू जताततै बवाल देखिन्छ कि जहाँ हेर। यस्तो हाम्रो युकेमा पनि छैन यस्तो चाहिँ, युरोपहरूमा पनि यस्तो दामी, युरोपहरूमा चाहिँ विकास गरेको भएर दामी भएको, यहाँ चाहिँ हाम्रो नेचुरल प्राकृतिक है यो चाहिँ। ल देख्न सक्नुहुन्छ हाम्रो विश्वास कायत सर चाहिँ त्यहाँ रुखमा चढिसक्नु भएको छ होइन। त्यो टक्क त्यो हल्का उता झारीले छेकिरहेको छ, रुखमा चढ्दै हुनुहुन्छ। हेलो विश्वास सर, आमामा त्यहाँ रुखमा चढेर मोज हान्नुभएको छ है। तपाईँहरूलाई एउटा कुरा मैले भन्नै बिर्सेछु, आजभन्दा 3-4 वर्ष अगाडि भन्दा पनि होइन, 4-5 वर्ष अगाडिको कुरो हो होइन। त्यति बेला चाहिँ हामीले ट्याक्क कोरोनाको टाइम लागिरहेको थियो। सो ठ्याक्कै त्यति बेला चाहिँ हाम्रो गाउँको केटाहरू र हामी मिलेर एकजना हाम्रै गाउँको एउटा तारा भन्नेले ठेक्लेको थिए। योमा चाहिँ यो ग्याबिन चाहिँ हामीले बनाएको ग्याबिन हो। टक्क त्यति बेला सबै कोरोना टाइमको बेला सबै केटाहरूले घन्टाको हिसाबले काम गर्थे यसमा। यो ग्याबिन चाहिँ हामीले बनाएको ग्याबिन हो, 4-5 वर्ष अगाडिको कुरो हो। सो त्यो मोमेन्ट चाहिँ मलाई याद आइरहेको छ अहिले ट्याक्क लाएर, किनकि उति बेला चाहिँ बर्खाको सिजनमा काम गरेको हो। अहिले चाहिँ हिउँदा ठ्याक्क मौसमहरू चेन्ज भएको कारणले घटा बाटाहरू वरणहरू चाहिँ कस्तो डिफरेन्ट देखिरहेको छ देख्नलाई। त्यति बेला चाहिँ यसमा चाहिँ यो घट्ट थिएन, घट्ट चाहिँ नयाँ बनाउनु भएछ 4-5 वर्ष पछाडि, पहिल्यै बनाउनु भयो होला, 1-2 वर्ष भयो होला। यो चाहिँ हामीले बनाउँदा चाहिँ टक्कैमा त्यहाँ नजिकमा चाहिँ त्यो पुल थिएन, त्यो पछि निर्माण भएछ हिम पाइप राखेर। दाइ मलाई त्यहाँबाट फालिदिनु न एउटा अमिसो विश्वास दाइ, त्यो माथि रुखमा चढ्नु भएको छ आमा। ए बुढा यता फाल्नु न यार। कहाँमा जानु हो यता जुत्तासँग छु त्यो पानीमा। ओइ अमिलो छ, अमिलो छ, चुक बनाउने बवाल हुन्छ होला यार। सबिन त्यो पास हान त यता। ओइ ख्याल त त्यो डाक्ला। ओए गयो ठुलो चाहिँ जान्छ। त्यो रहेछ म त सब झरो यार। त्यो अमिसो त यही हो, हामीले टिप्न लागेको माथिबाट फेल्दा खोलामा ट्याक्कै झरो के सबै। त्यो अमिलो रहेछ है। त्यहाँ अमिसो टिप्दा एक्कासी रुख भएको छ तल खोलामा खस्नमा त यस्तो बिजोग हुन्थ्यो होला यार, आफत हुन्थ्यो होला हामीलाई। ओइ ओइ त्यत्रो ठुलो रुख त नहाँस्नु है दाइ, फेरि रुखै काट्दैछन् भने त समात्ला नि। ल यहाँ चाहिँ बवाल आइस जमेको रहेछ है, सो देख्न सक्नुहुन्छ त्यो दामी दामी टाइपको छ कि है। त्यो चिसो आइस छ, यति ठुलो बरफ छ कि यसलाई उकाल्न सकेर चाहिँ हात कति चिसो भयो। आमा आमा ल दामी यार, यस्तो दामी खतरा छ क्या हेर्नु त। त्यहाँबाट पानी आयो, पानीको छिटाले गर्दा यहाँ पानी पर्यो नि त यो काठहरूमा, त्यही भएर यस्तो बवाल परिरहेछ कि। यो बरफलाई चाहिँ समातेर फोटो खिचौँ भनेको आउन्न कि के हो के भयो यार, अहिले जम्मा भाँच्छ त यार। खतरामा। सो अब हामी चाहिँ यहाँ घत्तको कुलोनिर आएका छौँ, यहाँ चाहिँ पानी बन्द छ, सो देख्न सक्नुहुन्छ सर लाएर। खज्जो यार, ए त्यो ढुङ्गा सिधै भत्क्यो यार, त्यो तिखा साह्रै लाग्यो।
के हो है?
त्यो भिडियो खिच्न आएको थिएँ त। यहाँ चाहिँ पानी बुझेको छ, यतापट्टि बन्द गरेको छ, यो खोल्ने हो भने त्यहाँ गएर घट्ट चल्छ मेसिन। म मेसिन देखाउँछु अब एकछिनमा गएर। भित्र घुमाउने चाकी चाहिँ देखाउन सकिनँ, चापी लगाएको छ। ढुङ्गासँगै खसेर झन्डै खुट्टा भाँच्छ यार। यसले चाहिँ फारा घुमाउने चाहिँ यस्तो फलामको रहेछ। पहिला पहिला योभन्दा मैले थाहा पाउँदा 15-20 वर्ष अगाडि पुरै सबै कुराको इस्टमेटिक काठको हुन्थ्यो क्या सबै। कहाँ यार ढुङ्गासँग खसेर झन्डै खुट्टा भाँच्छ यार, त्यो तलपट्टि खसे यार, त्यो भिडियो खिच्न लागेको बेला। सो हाम्रो यो चाहिँ नि हाम्रो हाकिम साहबले लिएर आउनुभयो टक्क एकदम माथि उमा चाहिँ।
हेर्नु त वनमा गएर रुखमा चढेर होइन न्याच्च लाएर अब अमिलो होइन अमिसो पुरा बनेको यस्तो अमिलो हुन्छ कि
यसलाई चाहिँ नेचुरल अमिसो भन्छ, हिउँदे अमिसो।
यता हेर ल, हेलो हेलो सर, यता हेर।
फोटो खिचिरहेको छ है अल्ट्राबाट, यस्तो दामी छ। अघि चाखेको यार एकदम अमिलो रहेछ यार म्या।
हेर यो मान्छेको रियाक्सन,
खै
रियाक्सन हेर रियाक्सन।
त्यो दामी आएको छ यार फोटो।
जाम कि त अब
ल जाम, हाम्रो डेस्टिनेसनतर्फ हामी नजिक नजिक आइरहेछौँ।
पहिला पहिला यस्तो होइन, अनि त्यसपछि खाएको, त्यसपछि
दाईको महँगो अल्ट्राबाट बवाल बवाल फोटो खिच्नुपर्छ है आज त। हुन त मेरो क्यामेराको अगाडि त्यस्तो अल्ट्रा फल्ट्रा त के होइन है फेरि।
ल ल ल खानु ल।
ए कुरा नगर, हामी त 2 लाखको फोटो हान्छ।
कहाँको क्यामेरा कहाँको मोबाइल डिफरेन्ट भइहाल्छ नि।
भिटामिन सी
यता भिटामिन सी हो त गजब छ।
भिटामिन सी हुन्छ। हरिया सागपात तथा पहेँला फलफुल, यो पहेँलो फलफुल अन्तर्गत पर्छ होइन दाइ?
अझ यता पाकेको पाकेको होइन, होइन यो यस ऋतुमा खाएको अम्लेपन
यो अप्ठ्यारो लगेर खाने होइन रे तल
ल
खान्छ त्यसो मेरो अमिलो भयो कि अरू
खाइन्छ क्या, लग्ने हो क्या खाने?
लग्ने हो क्या, लग्ने होइन रे।
खाने भन्दा टिपेको त यार, नत्र त्यत्तिकै त्यत्रो रुखमा यार त्यत्रो।
खाने भने टिपेको यार। त्यत्रो रूपमा पुरा ज्यान जोखिममा हालिहाल्यो रूपमा होइन, माथि कस्तो अप्ठ्यारो थियो रूपमा होइन। ओ बाबा बाबा, त्यस्तोमा चढेर
तर यो धेरै चाहिँ खान सक्दिनँ है।
जसले जति खान्छ त्यति खाने हो नि।
औ
म सर धेरै खाना खानु होला, म पनि त्यो
मैले रेड बुलको डिब्बामा निचोरेर लैजानु त घर।
फेरि चाहिँ एकदम काम चोर है आमै मान्छे खाना।
त्यो त हुन्छ मलाई
ल समात्छ क्या।
र फाइनल्ली गाइज हामी चाहिँ यति धेरै टिपिसकेको छौँ है, अमिसो सो देख्न सक्नुहुन्छ, चाहिँ गुहे काठको अमिसो हो। यो गुसित चाहिँ हुन्न, नाम मात्र गुहे काठ है, यो चाहिँ नेचुरल नाम। झन् त गु जस्तै पेलो छ, त्यही भएर गुहे काठ भन्नु होला यसलाई।